नमस्ते, म दावा भाइले पठाउनु भएको त्यो युट्युब लिङ्क हेरेँ मैले, मलाई पनि साह्रै दुःख लाग्यो। अनि तपाईँलाई थाहा नै छ, मेरो अब अलमोस्ट एट the and आइसक्यो मेरो यहाँ भेकेसन नेपालको, अब क्यानाडा आउने बेला भइसक्यो। तैपनि त्यो र मसँग टाइम त थिएन, तैपनि यसो त्यो भाइले त्यो लिङ्क पठाएपछि मैले नि हेरेँ, हेरेपछि साह्रै मन छोयो। अनि एकचोटि जाउँ न त, अब वास्तविकता के रहेछ भनेर बुझ्न गएँ। त त्यहाँ चाहिँ यो नेपाल क्यान्सर रिसर्च हस्पिटल ललितपुर हरिसिद्धिमा छ, त्यहाँ गएँ। म पनि पहिलोचोटि गएको। त्यहाँ चाहिँ त्यो फोटोहरू भिडियोहरू खिच्नलाई त्यत्तिको उपयुक्त नै भएन। सेपरेट रुम होइन, एकदम वार्ड, जेनरल वार्डमा रहेछ। त्यहाँ एउटै वार्डमा नै अब थुप्रै बिरामीहरू भएको हुनाले र एकदम गाई गाई र गुइ गुइ एकदम आवाजहरू आइरहने, मान्छेहरूको ओहोर दोहोर भइरहने, अनि डक्टरहरू फ्रिक्वेन्टली त्यहाँ भिजिट गर्न आउने, बिरामीहरू चेक गर्न आउने, अनि नर्सहरू औषधि दिन आइरहने भएर त्यो भिडियोहरू खिच्नलाई मलाई त्यत्तिको सजिलो भएन। त्यसकारण मैले एउटा सानो क्लिप त लिएको छु, तर त्यस्तो साउन्डको एकदम क्लियरली साउन्ड एकदम आउने गरी राम्रोसित भिडियो खिच्न पाएन। त्यसकारण म सानो एउटा भिडियो त्यो बिरामीको विषयमा सानो बोल्नको लागि म यो आफ्नै रुममा प्रयोग गर्दैछु, किनकि साउन्ड क्लियर होस् भनेर। अनि त्यहाँ चाहिँ बिचरा त्यो जो बिरामी हुनुहुन्छ लो, अनि सिन्धुलीको हुनुहुँदो रहेछ। उहाँको चाहिँ एक वर्ष, करिब एक वर्ष लागेछ बिरामी पत्ता लगाउन, बिरामी सरी रोग पत्ता लगाउन। कति खर्च, धेरै खर्चहरू भइसकेको रहेछ। अन्तिममा रोग त पत्ता लागेछ, घाँटीको क्यान्सर छ भनेर। अनि त्यसको लागि अहिले चाहिँ अब उपचार हुँदै रहेछ। म अघि जाँदा पनि एकदमै पेन भयो भनेर एकदमै छटपटिरहनु भएको थियो। त्यो बेला डक्टर आएर अनि फेरि हामीलाई एकछिन बाहिर राखेर एक्सरे गराउनु भयो डक्टरले। अनि त्यस पछाडि अहिले फेरि छोरी, जुन तपाईँले हिजो जुन हेर्नुभएको भिडियोकोमा देखेको छोरीलाई चाहिँ डक्टरले चाहिँ मेन छोरीसँग कन्सल्ट भइरहेको रहेछ। अनि छोरीलाई एकछिनपछि अहिले एक्सरेको रिपोर्ट आउनुसाथ फेरि बोलाएर फर्दर के गर्ने भन्ने कुरामा सल्लाह गर्छु भनेर डक्टरले मेरै अगाडि भन्नुभएको थियो। अनि एकजना छोरा, दुईजना छोरी रहेछ। जुन छोरी चाहिँ बिहा भएको छैन, बिचरा बल्ल 11 सिधेर 12मा एडमिसन भएको, तर राम्रो पढ्न नपाएको। अनि एउटा छोरी चाहिँ बिहा भएको, एउटा छोरा चाहिँ सातदोबाटमै रिक्सा चलाउँदो रहेछ। एउटा छोरा चाहिँ सानो एउटा होटेल भन्छ यहाँ, सानो एउटा खाना खाने पसल राखेको थियो र तर आमाको बिरामीको कारणले गर्दा त्यो पसल पनि छोड्नु परेछ बौद्धमा। उनीहरू चाहिँ एउटा बौद्ध रामघाट भन्ने ठाउँमा एउटा सानो टहरा जस्तोको टहरा भएको ठाउँमा महिनाको 7000 रुपियाँ तिरेर बसेको छ अरे। अनि बाबुको पनि घाँटीको क्यान्सर रहेछ, अहिले सेकाएर अहिले अलिक कम चाहिँ भएको छ, तैपनि उपचार भइरहेको रहेछ। तैपनि पहिले चाहिँ बोल्नै नसक्ने अवस्थामा पुगिसकेको रहेछ। तर अहिले चाहिँ बोल्न सक्नुहुन्छ र आज चाहिँ मैले भेट्न सकिनँ। उहाँ बौद्ध डेराबाट अन the वेमै हुनुहुन्छ भन्ने थाहा भयो। मैले भेटेको चाहिँ बिरामी भइहाल्यो, अनि बिरामीको छोरी, सानो छोरी, अनि छोरा र ज्वाइँ पनि भेटेँ। र उहाँलाई मैले अब धेरै केही दिन सकिनँ, मैले गर्न पनि सकिनँ। मैले व्यक्तिगत रूपमा 4000 रुपियाँ सहयोग गरेँ उहाँहरूलाई। र मैले उहाँहरूलाई भनेको छु, मैले एकदम ट्राई गर्छु, भन्न त सक्दिनँ, 100% भन्न त सक्दिनँ, जति सक्छ मेरो उता क्यानाडामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट सहयोग सकिन्छ भने ल्याउँछु भनेर भनेको छु। ल अब दावा भाइ अनि सम्पूर्ण हाम्रो टिएससी लगायत सम्पूर्ण क्यानाडावासी दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँहरूले सक्नुहुन्छ भने सिन्धुली घर भएको एउटा महिला एकदमै पीडामा रहेछ घाँटीको क्यान्सरले गर्दा। अनि यो हरसिद्धि जुन क्यान्सर हस्पिटल चाहिँ एकदमै एकदमै राम्रो, एकदम वेल मेन्टेन, एभ्रिथिङ एकदमै राम्रो लाग्यो, उतैको जस्तो लाग्यो। तर एउटा कुरो चाहिँ के, त्यो सरकारी हस्पिटल होइन रहेछ। हुन त सरकारी अस्पताल हो भने यो किसिमको उपचारहरू अनि डक्टरहरू पनि उपलब्ध हुँदैन। भक्तपुरमा छ जहाँ केही पनि हुँदैन। र यो चाहिँ एकदम सबै कुरा सुविधा छ, तर प्रब्लम चाहिँ एकदमै महँगो रहेछ यहाँ। दिनको नै अब 50-60 हजार पर्छ अरे हरेक कुराको, ल्याबदेखि लिएर हरेक डक्टर्सहरू गर्दा सबै चिज पर्दा हुँदा पर्छ नै होला यहाँ, किनभने एकदम महँगो छ, बिजनेसकै लागि चलाएको हस्पिटल हुन्छ। त्यसकारण तपाईँ हाम्रो सहयोगको जरुरी छ, तपाईँहरूले सक्नुहुन्छ भने गरिदिनुहोस्। म अझै पनि केही हप्ता हुन्छु, अब मेरो धेरै त छैन, अब केही हप्ता छ। तपाईँले पठाउन सक्नुहुन्छ भने पठाउनुहोस्, मलाई नै अथवा मलाई भन्नाले मेरो नाममा अथवा अरू कसैको मार्फत पठाउनु भयो हुन्छ। यदि म भइन्जेलसम्म पठाउन सक्नुहुन्छ भने वेस्टर्न युनियनबाट पठाइदिनुहोस्, अथवा तपाईँले प्रभु ब्याङ्कको मैले ब्याङ्क एकाउन्ट पनि लिएको छु, तर नेपाल उताबाट क्यानाडाबाट पठाउनु त्यति सजिलो हुन्छ जस्तो लाग्दैन, तैपनि हेर्नुहोस् त्यहाँबाट, अथवा तपाईँको मलाई पठाउनुहुन्छ भने म केही दिन अझै बस्छु, पठाउनुहोस्, एकमुष्ट पठाइदिनुहोस्। अस्ति जस्तो टाइम त छैन हामीलाई, जुन विचार सिंह तामाङको छोरीले जस्तो सहयोग गर्न टाइम त छैन, तैपनि तपाईँहरूले पछि भयो भने कुनै माध्यमबाट पठाइदिनुहोस्। मैले अहिले यो भिडियोको तल म यो प्रभु ब्याङ्कको अकाउन्ट डिटेल्स पनि राख्नेछु। त्यही भन्नको लागि मैले त्यहाँ अघि नै भने, त्यहाँ एकदम जनरल वार्डमा भएको हुनाले भिडियो खिच्न अनि साउन्ड क्वालिटी राम्रो हुनको लागि एकदमै त्यहाँ सुविधै थिएन, जसको कारणले मैले त्यो भिडियो यी आफ्नो घरमै आएर आफ्नै कोठामा आएर सानो इन्फर्मेसनको लागि लिएको छु। धन्यवाद। उनीहरूले चाहिँ कस्तो भने मेक स्योर गर्नु पऱ्यो कि सही बिरामी हो कि होइन, त्यो पत्ता लगाउनलाई मलाई पठाएको। म धेरै दिन छैन। अब उनीहरूले मलाई म भए अझै 2 हप्ता म बस्छु पठायो भने चाहिँ नि म यहीँ ल्याएर दिन्छु, होइन भने कतै न कतै माध्यमबाट हामीले सकेको। हाम्रो त्यहाँ पनि तामाङहरूको एउटा कम्युनिटी छ कि, तामाङ सोसाइटी अफ क्यानाडा भन्छ होइन, त्यहाँ भर्खरै संस्था भएको, 20-30 घरको तामाङहरूको छ, प्लस तामाङ प्लस अरू साथीहरूलाई भनेर अलिअलि हामी ट्राई गर्छौँ है। अनि यो चाहिँ अब मैले मेरो तर्फबाट अहिले आज तपाईँ अलिकति यो चाहिँ खास केही हुने त होइन, तैपनि अलिकति तपाईँहरूलाई छ नि यति भए पनि अलिकति सानो एउटा सहयोग होस् होइन, 4000 रुपियाँ पनि राखिदिनुहोस् होइन। यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट होइन, अनि म उताबाट एकचोटि सकेको ट्राई गर्छु।
हजुर।